परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हामीहरूको मुक्ति गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। किनभने येशू ख्रिस्ट बाहेक कसैबाट पनि मुक्ति हुँदै हुँदैन, यो कुरो ग्यारेन्टी नै छ। त्यसकारण उहाँको नाम उच्चमा छ। उच्चमा विराजमान हुनुहुने हाम्रा प्रभु येशू ख्रिस्टको नाममा तपाईहरु जतिजना जुममा, फेसबुकमा, युट्युबमा जोइन हुनुभएको छ, सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरु, आज फेरि पनि हामी परमेश्वरको वचनको समयमा आइसकेका छौँ। तपाईहरु जतिजना परमेश्वरको वचन सुन्नलाई आज साँझको समयमा परमेश्वरले मेरो लागि के बोल्दै हुनुहुन्छ, मलाई के सिकाउँदै हुनुहुन्छ, परमेश्वरको नजिक नजिक जानलाई मैले कसो गर्नुपर्ने रहेछ, नयाँ नयाँ आइडिया र त्यस्तै गरिकन रहस्यका कुराहरू सुन्नलाई, त्यो अनुसार पालना गर्नलाई यहाँहरू तृषित भएर अनि यस जुम सङ्गतिमा समयमै आफ्नो आफ्नो कतिपय कामहरू छोडेर अनि यहाँ जोइन हुनुभएको छ। यहाँहरूलाई thank you so much भन्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। प्रियजनहरू, आजको वचन मैले सदाको चाहिँ ल्याएको छु प्रेरितको पुस्तकबाट। हामी 1 2 3 गर्दै प्रेरितको पुस्तक आज 21औं अध्यायको अन्त्यमा पुगेका छौँ। आजको वचन चाहिँ तपाईँको माझमा आजको वचनको भाग रहेको छ 173, भनेको आजको 173औं एपिसोडको वचनमा प्रेरितको पुस्तकबाट तपाईँको माझमा आज ल्याउने वचनको खण्डहरू रहेको छ प्रेरितको पुस्तकको 20 अध्याय र 21 अध्यायको आधार। म जे जति कुराहरू भन्दछु प्रेरितको 20 अध्याय र 21 अध्याय हामीले मिन गरेर हेरिसकेका छौँ। फेरि पनि फर्केर 20 अध्याय र 21 अध्यायलाई हामी यो प्रकारले हेर्न गइराखेका छौँ। कुन प्रकारले त 20 अध्याय र 21 अध्यायमा के के कुराहरू भनिएको छ र यो के कुरालाई तुलना गर्दै म बताइराखेको छु। प्रियजनहरू, आजको शीर्षक त्यसैले भनेको छ 20 अध्याय र 21 अध्यायबाट येशु र पावलमा समानता। 20 अध्याय, प्रेरितको 20 अध्याय र 21 अध्यायबाट हामी पत्ता लगाउने कोसिस गर्नेछौँ येशु र पावलमा के के समानताहरू छन् भन्ने कुरा। प्रियजनहरू, हामीलाई थाहा छ पावल भनेको पहिला सावल थियो। सावल भनेको बदमास थियो। बदमास भनेको क्रिस्चियनहरूलाई पनि नाश गर्ने, मार्ने, घिसार्ने, जेलमा हाल्ने अनि यो किसिमको मान्छे थियो। पढेर लेखेर विद्वान भएर पनि, फारसी भएर पनि, अनि त्यसपछि आएर उता पुरानो नियमका चाहिँ पेन्टाटुक यानि कि पञ्चपुस्तक जानेको भए तापनि, अनि एउटा धार्मिक मान्छे भए तापनि प्रभु येशूका मानिसहरूलाई देखि नसहने एन्टी क्राइस्ट सावलको रूपमा हामीले चिनेका छौँ। त्यस्तो कि अन्धकारमा हिँडिराखेको सावललाई परमेश्वरले के गर्नुभयो त भन्दा ज्योतिको मार्गमा ल्याउनु भयो। त्यस्तो पापिष्ट सावललाई के गर्नुभयो, पावल बने, अनि त्यसपछि आएर पावल बनेर अनि प्रभुको सेवा गर्न लाग्यो। पहिला क्रिस्चियनहरूलाई मार्ने मान्छे अब क्रिस्चियनको लागि मर्ने भयो। प्रभु पहिला येशूको लागि मान्छे मार्ने मान्छे अहिले येशूको लागि मर्ने मान्छे भइसकेको कुराहरू हामी पाउँदछौँ। पहिला शैतान जस्तो मान्छे अहिले येशू जस्तो हुन पुगेको छ प्रियजनहरू। त्यस्तै हाम्रो जीवन पनि तपाईँले पावललाई सम्झिनुहोस्, पावलको जीवन र हाम्रो जीवन पनि मिल्दोजुल्दो हुन आउँदछ। प्रियजनहरू, प्रभु येशूको पुनर्जन्म थिएन, यो अर्थ के हाम्रो पुनर्जन्म छ। पावलको पुनर्जन्म छ, पुनर्जन्म होइन, पूर्वजन्म। येशूको पूर्वजन्म थिएन, हाम्रो पूर्वजन्म छ। पावलको पनि पूर्वजन्म थियो। पूर्वजन्मको अर्थ के हो भने येशूलाई पाउनुभन्दा अगाडिको वर्षहरू, येशूलाई पाउनुभन्दा अगाडिको जीवनहरू हाम्रो कस्तो थियो? सावलको जस्तो थियो, नाशवान थियो, एकदमै अनैतिक थियो, एकदमै नर्कमा जाने खालको थियो। तर जुन दिन प्रभु येशूलाई पाइयो, यूहन्नाको 3 अध्यायले भनेको जस्तो हामीहरू के भयौँ त भन्दा हामीहरू चाहिँ नयाँ भइकन आत्मामा जन्मियौँ। अब यो हाम्रो चाहिँ वर्ष रह्यो, यो हाम्रो समय रह्यो। अब यो पूर्व हाम्रो जन्म प्रभु येशू नपाउँदाको थियो, अब यो नयाँ जन्म प्रभु आउँदाखेरिको हो। पावल पनि कस्तो थियो त प्रभु येशूलाई पाउनुभन्दा अगाडि अन्धकारमा हिँडेको थियो, प्रभु येशूको विरुद्धमा हिँडेको थियो, प्रभु येशूको मान्छेलाई मार्दै हिँडेको थियो, नानाभातीको काम गर्दै हिँडेको थियो, स्टेफनसलाई मार्नको लागि स्वीकृति दिने मान्छे पनि थियो। त्यस्तै गरिकन सानो मान्छे थिएन, ऊ फेरि परिषदको सभा जुन छ त्यहाँ महासभाको सदस्य पनि थियो। टार्सस भनेको एकदम नामो एउटा चाहिँ के भने सहरको मानिस थियो। टार्सस भनेको त्यहाँबाट सहरबाट टार्ससबाट सहरै थियो, त्यहाँबाट अर्को ठुलो सहर त्यहाँ चाहिँ के भने यरूशलेममा आएर गमलियल जस्तो विश्व प्रसिद्ध यानि कि ख्यातिप्राप्त गुरुबाट सिकेको चेला पनि थियो।
कति कुराहरू, धेरै कुराहरू पावलको बारेमा हामीले जानिसकेका छौँ। प्रियजनहरू, त्यसरी अन्धकारमय जीवन जिउँदै गरेको सावललाई परमेश्वरले के गर्नुभयो? परिवर्तन गरेर के गर्नुभयो? आफू जस्तै बनाउनु भयो। यसको मतलब के हो त भन्दा अब सावलको जीवन तपाईँ हाम्रो जीवन जस्तै येशूलाई पाउनुभन्दा अगाडि अन्धकारमा हिँडेको जीवन येशूलाई पाइसकेपछि जुन प्रकारको दोस्रो जीवन छ, अनन्तताको जीवन, अन्धकारमयबाट अनन्ततातिर लम्केको हाम्रो जीवन जसरी सावलको छ त्यस्तै हाम्रो पनि छ। त्यस कारणले अब हामी यहाँ हेर्नेछौँ प्रेरितको 20:21 र 20 र 21 भएका जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ प्रभु येशूसँग कहाँ मेल खाँदछन् अथवा प्रभु येशु र पावलमा समानता के के छन्, सिमिलारिटिज भन्छ नि, similarities between Jesus and Paul. आज हामी त्यो कुरा हेर्नेछौँ। प्रियजन, यसको लागि तपाईँ धेरै छन्, तर यसको लागि आज तपाईँलाई 13 कुराहरू म बताउँछु छोटो गरिकन। त्यसकारण पहिलो पोइन्ट, हामी यहाँ तीनवटा पोइन्ट छ, तीनवटा पोइन्टमा म बताउँछु। पहिलो पोइन्ट छ येशु र पावल बीच समानता। येशु र पावल बीच समानताहरू के के छन्? पहिलो समानता, यात्राका सङ्गी चेला। यात्राका सङ्गी चेला जस्तै पावल येशू जस्तै पनि चेलाको समूहसँग यरूशलेम यात्रा गरेका थिए। पावललाई याद छ तपाईँलाई? पावल पनि यरूशलेममा नजाऊ नजाऊ भन्दा भन्दै पनि कोसँग गएको थियो पावल? साथीहरूसँग गएको थियो, चेलाहरूसँग गएको थियो। येशू पनि लुका 6:17 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ देखिएको छ, तिनीहरू तल ओर्लिएर एउटा समतल जग्गामा खडा हुनुभयो र उहाँका शिष्यको एउटा ठुलो भिड र समस्त यहुदिया, यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड उहाँका वचन सुन्नलाई, आफ्नो रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माबाट पीडितहरू पनि निको भए। यसको मतलब के भन्छ त भन्दा लुकाको 6:17 18 हामीले हेऱ्यौँ भने जसरी पावल मिसनबाट यरूशलेममा आउँदा आफ्ना चेलाहरूसँग आएका थिए, त्यस्तै येशू पनि आउनुभएको थियो। अथवा जसरी येशू आउनुभएको थियो त्यस्तै पावल पनि यरूशलेम आउँदा साथीसँगै आएको थियो। त्यस्तै दोस्रो सिमिलारिटी, दोस्रो समानता के छ? विरुद्धमा षड्यन्त्र रचेका। विरुद्धमा षड्यन्त्र रचेका, कसको विरुद्धमा? येशूको विरुद्धमा पनि षड्यन्त्र रचेका, पावलको विरुद्धमा पनि षड्यन्त्र रचेका। प्रियजनहरू, येशूलाई जस्तै पावललाई शत्रु यहुदीहरूले विरोध गरेको कुराहरू हामी पाउँदछौँ। तपाईँ हेर्नुहोस्, पावल जहाँसुकै गए तापनि उसलाई विरोध गर्ने पहिलो विरोध गर्ने मानिस को थियो? यहुदीहरू नै थिए। यहुदीहरू नै जहाँ ऊ गएर सभाघरमा सिकाउँथ्यो उनीहरूले नै हो ठिक छ ठिक छ भन्थे, अनि त्यो सुनेर अन्य जातिहरू प्रभुमा आउँथे। त्यो देखेर डाहा भएर यहुदीहरूले नै पहिलो के गर्थे? पावलको विरोध गर्थे। त्यस्तै गरिकन प्रभु येशूमा पनि हामीले हेऱ्यौँ भने मत्तीको 26:3-5 हामीले हेऱ्यौँ भने त्यहाँनिर के छ भनेदेखि कैफाया नामक प्रधान पुजारीको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू भेला भए। तिनीहरूले येशूलाई कसरी छलसित पक्रिने र मार्ने गरी मिलेमतो गरे। तिनीहरूले भने चाडको बेलामा होइन, नत्र त मानिसहरूमा खैलावैला हुनेछ। यसको मतलब के हो त भन्दा प्रभु येशूको विरुद्धमा पनि को थिए त भन्दाखेरि अन्य जाति होइन, यहुदीहरू नै थिए। प्रियजनहरू, त्यहाँदेखि जो प्रभु येशूको विरुद्धमा थिए ती नै मानिस, ती नै जातका मानिसहरू, ती नै यहुदी पावलको विरोधी पनि थिए। तेस्रो मिल्ने कुरा, तेस्रो चाहिँ समानता के छ त भन्दा भविष्यवाणी। प्रियजनहरू, येशू जस्तै पावलले पनि यरूशलेममा आफ्ना आउने दुःख कष्टहरू, अन्य जातिलाई सुम्पिनु लगायतका तीनवटा भविष्यवाणीहरू प्राप्त गरेका थिए। तीनवटा भविष्यवाणी उनले देखेका थिए कि तिमीले के गर्नेछौ? कष्ट र सङ्कटमा पर्नेछौ, कष्ट र कैदमा पर्नेछौ, सङ्कट र साङ्लामा पर्नेछौ भनेर आफ्नो बारेमा के गरेका थिए त भन्दा पावलले आफै भविष्यवाणी गरेका थिए। जसरी प्रभु येशूले पनि भविष्यवाणी गर्नुभएको थियो, जसरी प्रभु येशूले भविष्यवाणी गर्नुभएको थियो, पावलले पनि भविष्यवाणी गरेका थिए। येशू पनि भविष्यवक्ता, पावल पनि भविष्यवक्ता। लुकाको 18:31 हामीले हेऱ्यौँ भने येशूले 12 जनालाई अलग्गै राखेर भन्नुभयो, हेर हामी यरूशलेमतिर जाँदैछौँ र मानिसको पुत्रको विषयमा अगमवक्ताहरूले लेखेका हरेक कुराहरू पुरा हुनेछ। भनेको मतलब के हो त? म यो पदको व्याख्या गर्नेतिर लागेको छैन, तर के के कुरा चाहिँ मिल्यो त? भनेको मतलब येशू ख्रिस्टले पनि के गर्नुभयो? आफ्नो बारेमा के गर्नुभयो त भन्दा अगमबाणी बोल्नुभयो। ठिक त्यस्तै गरी पावलले पनि आफ्नो बारेमा अगमबाणी तीनवटा बोलेको छ। त्यस्तै चौथो समानता के छ त भन्दा निरुत्साहित गर्ने चेलाहरू, निरुत्साहित यानि कि चेलाहरूबाट निरुत्साहित भएको। जस्तो के पावललाई पावलले चाहिँ यरूशलेम जानुपर्नेछ भन्दै गर्दा उसलाई जाऊ जाऊ भनेर मान्ने मान्छे को थियो त? हामीले भर्खरै हेरेको वचनहरू अनुसार 20 र 21 अध्यायबाट तपाईँ याद गर्नुहोस्, उनीहरू रुवाबासी चलेको थियो मिलेटसमा। म अब यरूशलेममा जान्छु, मेरो अनुहार अब तपाईँले यो अन्तिमचोटि देख्नुहुन्छ, अब त्यसपछि देख्नुहुने छैन भन्दै गर्दा रुवाबासी चलेको थियो होइन। अनि त्यहाँका चेलाहरूले के भनेका थिए? नजानु त नजानु, जाँदै नजानु। आफ्नै साथीले पनि, इभन यो पुस्तक लेख्ने लुकाले पनि नजानु भनेको थियो, नजानु त नजानु भनेको थियो। कतिचोटि नजानु भनेर भन्दा कसरी भने त? रोइ रोइकन भनेका थिए नजानु भनेर, निरुत्साहित गरेका थिए, नजाउ नजाउ पारेका थिए। तर पनि उसले जाने निर्णय गरेको थियो पावलले। ठिक त्यस्तै गरी प्रभु येशूलाई पनि त्यस्तै घटना घटेको थियो, नजानु भनेको थियो। जस्तो लुकाको 9:52-55 हामीले हेऱ्यौँ भने त्यहाँ भनिएको छ, अनि उहाँले सुसमाचार ल्याउने लाने मानिसलाई पहिल्यैबाट पठाउनु भयो, तिनीहरू गए र उहाँको निम्ति सबै कुरा मार्न तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे। तर यरूशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। हेर्नुहोस् है, स्वागत गरेनन्। यो देखेर उहाँका चेलाहरू याकुब र यूहन्नाले भने, प्रभुज्यू के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर यिनीहरू सबै भस्म हुन्, हामी आज्ञा गरौँ? तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो। भन्नुको मतलब के भनेदेखि प्रभु येशू पनि यरूशलेमतिर जान चाहनुहुन्थ्यो, तर मानिसले स्वागतै गरेनन्, इन्कार गरे। जसरी पावललाई चाहिँ के भने साथीहरूले नजानु भने, त्यस्तै प्रभु येशूका आफ्ना चेलाहरूले पनि इन्कार गरेको कुरा हामी पाउँदछौँ। त्यहाँ जानको लागि कसैले स्वागत गरेन। अब पाँचौँ समानताको कुरा के छ? ज्यान दिन तयारी भएको घोषणा। प्रियजनहरू, ज्यान दिन तयारी भएको घोषणा। येशू प्रभुले के भन्नुभयो त भन्दा यूहन्ना 10 मा के भन्नुभयो त भन्दाखेरि, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नो 10 अध्याय पद तपाईँले हेर्नुहोला, यूहन्ना 10 अध्यायमा भनेको छ, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। भन्नुको मतलब के भने प्रभु येशूले के भन्नुभयो त यूहन्नाको पुस्तकबाट भनेदेखि म तिमीहरूलाई मुक्ति दिनको लागि मर्न तयार छु। परमेश्वर पिताले भनेको काम गर्न म कटिबद्ध छु। म चाहिँ के गर्नु छ, ज्यान दिनलाई तयारी भएर आएको छु भनेर चाहिँ प्रभु येशूले भन्नुभएको। जस्तै पावलले पनि 20-21 अध्यायमा हामीले हेऱ्यौँ भने म जस्तो साथीहरूले नजा नजा भन्दै गर्दा पावलले के भनेका छन् त, तिमीहरू रोइ रोइकन किन मलाई नजानतिर बल गराउँछौ? म त साङ्ला र सङ्कटदेखि डराउने होइन हो, म त ज्यानै थाप्नु परे पनि तयार भएर आएको छु। भनेपछि प्रभु येशूले पनि परमेश्वरको राज्य विस्तारको लागि ज्यान अर्पण गर्न तयारी हुनुभयो, मन मस्तिष्क सबै कुराबाट। र पावलले पनि परमेश्वरको राज्य विस्तारको लागि मेरो ज्यान अर्पण गर्नु परे तापनि म पछि हट्ने छैन भनेर उसले आफ्नो ज्यान अर्पण गरिसकेको कुराहरू भन्यो। यसको मतलब प्रभु येशूले पनि परमेश्वरको राज्य विस्तारको लागि आफ्नो ज्यान अर्पण गरेको घोषणा, पावलले पनि घोषणा। त्यसकारण यी दुईटा कुरामा समानता छ। त्यस्तै छैटौँ समानता के छ? सेवाकाई पुरा गर्न कटिबद्ध। दुवैजना सेवाकाई गर्न कटिबद्ध। पावल आफ्नो सेवाकाई पुरा गर्न र त्यसबाट नफर्किने कटिबद्ध, पुरा नगरिकन फर्किँदै नफर्किने, एउटा काम सुरु गरेपछि त्यो नसकेसम्म नफर्किने, त्यस्तो किसिमको बानी थियो पावलको। त्यस्तै येशूको पनि थियो। मत्ती 5:15-17 के भन्छ भने व्यवस्था तथा अगमवक्तालाई रद्द गर्न म आएको न भन्ने नसम्झ, म त ती गर्न होइन तर पुरा गर्न आएँ। प्रभु येशूले के भन्नुभयो? मैले पुरा गर्नु छ। के पुरा गर्नु छ? मिसन। पावलले के भन्यो? मैले पुरा गर्नु छ। के पुरा गर्नु छ? मेरो दौड पुरा गर्नु छ, मेरो मिसन पुरा गर्नु छ। दुवैजनाले एउटै कुरा भनेका छन् कि उसले पनि सेवाकाई पुरा गर्ने म कटिबद्ध छु, म चाहिँ एकदम लागि परेको छु, त्यहाँबाट म विचलित हुन्न। अनि प्रभु येशूले पनि पावलले पनि। त्यसको सातौँ चाहिँ के भने समानता के छ त भन्दा परमेश्वरको इच्छाप्रति आफ्नो त्याग। प्रभु येशूले भन्नुभयो, के भन्नुभयो? मत्तीको 47:46, 27:46 भन्नुभयो, 3 बजेतिर येशू येशू भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यसको मतलब के हो त भन्दाखेरि त्यागिएको, त्यागिने इच्छा प्रकट गरेको, त्यागिने इच्छा प्रकट गरेको कसले? येशूले। भने के को लागि? परमेश्वरको इच्छाको लागि। त्यस्तै पावलले पनि परमेश्वरको इच्छाको खातिर आफूले आफूलाई त्यागेर के भनेको छ थाहा छ? मरे पनि म येशूसँगै, जीवित भए पनि म येशूसँगै हो भने, यदि मरे पनि म येशूसँगै हुन्छु भने, जीवित भए पनि येशूसँगै हुन्छु भने मर्नु र बाँच्नुको के अन्तर रह्यो र? के अन्तर छ त्यहाँ? केही अन्तर छैन। म मरे पनि यही घरमा, बाँचे पनि यही घरमा भन्यो भने के मर्ने र बाँच्नेसँग के अन्तर पो भएन। मलाई मारे पनि भरे बेलुका टेबलमा आएर खाना आउँछु पस्किरहनु, अनि बाँचे पनि म खाना खान आइहाल्छु पस्किरहनु। मर्नु र बाँच्नुको के फरक अन्तर भयो त? केही अन्तर छैन प्रियजनहरू। त्यस कारणले पावलले पनि यहाँ भनेको छ, म मरे पनि येशूसँगै, बाँचे पनि येशूसँगै। भनेपछि मर्नुको केही भिन्नता छैन, किनभने मेरो उद्देश्य नै मरे पनि बाँचे पनि येशूसँगै बस्ने हो। अरू कोहीसँग म बस्दिनँ, कसैलाई म कसैको घर जान्न, म येशूकै घर जान्छु। बाँचे पनि म अहिले येशूसँगै छु, मरे पनि येशूसँगै भनेर भनेपछि येशूले पनि त्यस्तो कुरा गर्नुभयो। पिता परमेश्वर, पिताको इच्छा पुरा गर्नु नै मेरो मुख्य के हो त भन्दाखेरि इच्छा हो, मैले मेरो सबै कुरा त्यागेको छु। यसकारण यो त्याग्ने कुरामा पनि उहाँहरू दुईजना समानता हुनुहुँदो रहेछ। आठौँ समानता के छ त भन्दाखेरि येशू जस्तै पावल पनि केही दिन यरूशलेम आएका। येशू जस्तै पावल पनि केही दिन यरूशलेम आएका भनेको मतलब के हो त भन्दा धेरै जसो समयमा प्रभु येशू के गर्नुभयो त भन्दाखेरि यो चाहिँ मत्तीको 21:1-11 छ, तपाईँहरू पढ्नु होला, यो लामो खण्ड छ। मत्तीको 21:1-11 छ। यसले चाहिँ के भन्छ त भन्दा प्रभु येशू पनि सेवाकाई गर्दै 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 जाँदाखेरि यरूशलेममा आउनुभयो केही समयको लागि, अनि त्यस्तै पावल पनि सेवाकाई बाहिर बाहिर सेवाकाई गर्दै गर्दै केही समयका लागि यरूशलेममा आएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। जबकि अहिले यरूशलेममा नै पावल छ, उसलाई सेनाले समातेर थुनेर समातेर लगेको छ थुन्नलाई। प्रियजनहरू, त्यसकारण येशू जस्तै पावल पनि केही दिन यरूशलेममा आएका भनेपछि यो कुरामा पनि के रहेछ? समानता रहेछ। त्यस्तै गरिकन अर्को समानता छ, मर्कुसको 14 अध्याय पुरैमा हेर्नुभयो भने अन्यायपूर्ण रूपमा गिरफ्तार गरिएको बारेमा बताइएको छ। येशूलाई गिरफ्तार गरिएको कुरा हेर्दै गर्दा येशू प्रभुलाई गिरफ्तार कसरी गरे त भन्दा अन्यायपूर्ण तरिकाले गरे। अब पावललाई चाहिँ कसरी गरे त? हामी अध्याय 20-21 हेऱ्यौँ भनेदेखि कसरी गरे त? अन्यायपूर्वक तरिकाले नै गरे। येशूलाई पनि यहुदीहरूले अन्यायपूर्वक तरिकाले नै पुलिसको हातमा लगाइदिए। अब पावललाई पनि यहुदीहरूले नै अन्यायपूर्वक तरिकाले के भने सेनाको हातमा लगाइदियो होला कि ऊ पनि सेना, ऊ पनि सेना नै हो भनेको मतलब दुईटैमा एउटालाई पनि अन्यायपूर्वक तरिकाले गिरफ्तार, अर्को पनि अन्यायपूर्वक तरिकाले गिरफ्तार, दुईटै समान भएर आइराखेका छन्। यसको मतलब प्रभु येशूले पावललाई आफ्नो साँच्चै प्रतिनिधि बनाएको कुराहरू यसबाट पाउँछौँ प्रियजनहरू। के पाउनुहुन्छ तपाईँहरूले? साँच्चै आफ्नो प्रतिनिधि, आफूले जस्तो गर्यो त्यही त्यही उसले गर्दैछ प्रियजनहरू। अब अर्को दशौं समानता के छ त भन्दा एक्लै गिरफ्तार गरिएको। जस्तो येशू प्रभुलाई पनि मत्तीको 27:55-56 हेऱ्यौँ भने यसरी लेखिएको छ, त्यहाँ गालिलबाट आएका धेरै स्त्रीहरू पनि थिए, तिनीहरूले टाढाबाट यी सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गालिलबाट येशूको पछि पछि आएका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी र याकुब र जोसेफकी आमा मरियम र जब्दियाका छोराहरूकी आमा थिए। प्रियजनहरू, त्यहाँनिर के त भयो त भन्दाखेरि गिरफ्तार गर्ने बेलामा प्रभु येशूलाई मात्रै गिरफ्तार गरियो। के भन्छ त्यो पत्रुस त म होइन होइन भन्दै बचिहालो आगो ताप्ने बेलामा अरू पनि सबै छरपष्ट लागिहाले। प्रियजनहरू, कसलाई गिरफ्तार गरियो त भन्दा येशूलाई मात्रै गिरफ्तार गरियो। येशूको सँगसँगमा अरू कसैलाई गिरफ्तार गरियो? कसैलाई गिरफ्तार गरिएन, मात्र येशूलाई गिरफ्तार गरियो, एक्लैलाई। अरूलाई खोजे, त्यही भएर पत्रुसले म चिन्दिनँ भनेर भन्नु परेको अवस्था थियो। अब तर चाहिँ येशूलाई मात्रै त्यहाँ गिरफ्तार गरिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी यरूशलेममा जब पावल चाहिँ सङ्कट र साङ्लामा पर्छु भन्दै गएको बेलामा उसलाई पनि एक्लैलाई गिरफ्तार गरियो। हुन त उसँग को थियो रहेछ भने उसको के भान्जा पनि थियो। त्यो भान्जालाई चाहिँ परमेश्वरले कसरी प्रयोग गर्नुभयो भने त सेनालाई गएर उजुर गर्नलाई प्रयोग गर्नुभयो। तर पक्रिने बेलामा चाहिँ पावल एक्लैलाई नै पक्रिनु भयो। येशूलाई पनि एक्लै पक्रिएको अनि पावललाई पनि एक्लै पक्रिएको, कुनै भिन्नता छैन, सबै समान छ। त्यस्तै गरिकन एघारौँ समानता के छ भने विरुद्धमा भिड चिच्याएको।
विरुद्धमा भिड चिच्याएको भनेको मतलब के हो त भन्दा लुका 23:18 हामीले हेऱ्यौँ भने तिनीहरू एकैसाथ यसो भनेर कराए, यसो भनेर चिच्याए। के गरेर चिच्याए? यसलाई हटाउनुहोस् भनेको, यसलाई मार्नुहोस् भनेको। यसलाई मार्नुहोस् भन्ने अर्थमा कसलाई भनेको? येशूलाई। येशूलाई मार्नुहोस् र हाम्रा निम्ति बारब्बालाई छोडिदिनुहोस् भएर ठुलो जुलुस लगाए। त्यस्तै गरिकन भिडमा के भन्छ, पावल यरूशलेममा गइसकेपछि भिडले सेनालाई भन्दैछन्, सेनाले पावललाई समातेपछि यसलाई हटाऊ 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 भनेर भन्दा, हटाऊ भनेको मतलब मार मार। किनभने यरूशलेममा जब पावल तेस्रो मिसनरी यात्राको लास्टमा गइसकेपछि भिडहरूले पावललाई मरुन्जेल कुटेको होइन, मार्नको लागि कुट्दै थिए। कुट्दा कुट्दै मरेको छुट्टै कुरा हो, तर मार्ने उद्देश्यको लागि कुट्ने छुट्टै कुरा हो। मरणासन्न, बिहान पनि म भन्दै थिएँ, मरणासन्न हुने गरी कुटे त्यो अर्कै कुरा हो, तर मार्नकै लागि कुटे त्यो अर्कै कुरा हो प्रियजनहरू। अब यहाँ चाहिँ जसो हामीले लुस्रामा हेरेका थियौँ, पावललाई मरणासन्न गरी त्यहाँको मान्छेले कुटे तर मरेन। तर यहाँ जब यरूशलेममा आइसकेपछि त्यहाँको भिडले के गर्यो, मार्नकै लागि, फिनिस गर्नकै लागि कुटेको कुराहरू हामी पाउँदछौँ, ठाउँ छानी छानिकन प्रियजनहरू। रिसले होइन कि ठाउँ छानी छानिकन अब यसलाई फिनिसै गर्नुपर्छ भनेर ठाउँ छानी छानिकन कुटेको त खतरनाक कुटाइ हो प्रियजनहरू। अनि यहाँनिर प्रभु येशूलाई पनि के गरे त भन्दा, अनि जसो जब भन्दै थिएँ बिर्सिछु, पावललाई जसरी कुटे अनि सेनालाई तुरुन्त थाहा भयो, नजिकै थियो सेना, आएर पक्रेर लगो, छुट्यायो। त्यसपछि भिडले करायो, के करायो त भन्दा यसलाई हटाउनुहोस् हटाउनुहोस्, मार्नुहोस् मार्नुहोस्, यसलाई मारौँ मारौँ मार मार भन्दै भिडले नछोडेपछि पुलिसहरूले के गरे, पावललाई बोकेर उचालेर बोकेर भिडहरू माथि माथिबाट उता एक्लै राखेका थिए। त्यतिसम्मको ठुलो भिड भड्किसकेको थियो प्रियजनहरू। त्यस्तै येशूलाई पनि बारब्बालाई छोडिदिन्छु बरु यसलाई मार भनेर भनेको थियो। एउटै किसिमको अवस्था थियो। भनेपछि त्यो 11औं समानतामा हामीले त्यो पाएका छौँ। 12औं समानता छ, येशूले जस्तै पावलको मुद्दा सम्हाल्ने रोमी अफिसरलाई उनको वास्तविक पहिचान थाहा थिएन। अर्थात् येशूको मुद्दा हेर्ने मान्छे को थियो? रोमी अफिसर। पावलको मुद्दा हेर्ने मान्छे को थियो? रोमी अफिसर। रोमी अफिसर जसले मुद्दा हेर्दै थियो येशूको, उसलाई येशू भनेको को थाहा थियो? थाहै थिएन, को को यो मान्छे, किन ल्यायो किन ल्यायो। त्यसपछि पावललाई पक्रेर पनि कहाँ लगे? रोमीकैमा लगे। अनि पावलको मुद्दा हेर्ने रोमी अफिसर थियो, अनि त्यो रोमी अफिसरलाई थाहा थियो यो मान्छे को हो भनेर, त्यो पनि थाहा थिएन। त्यस कारणले येशूको मुद्दा हेर्ने मान्छेलाई, अफिसर न्यायाधीशलाई पनि येशू को भन्ने थाहा थिएन। पावलको मुद्दा हेर्ने अफिसर अथवा न्यायाधीशलाई पनि पावल को भन्ने थाहा थिएन। जस्तो मर्कुसको 15:44 हामीले हेऱ्यौँ भने येशू अघि नै मरिसक्नु भएको सुन्दा पिलातस छक्क परे अनि कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन सोधपुछ गरे। भन्नुको मतलब के हो भने पिलातसलाई येशू वास्तवमा को चाहिँ हो त भन्ने कुरा थाहै थिएन, को चाहिँ हो भन्ने कुरा। त्यस्तै गरिकन पावललाई पक्रिने सेनापतिलाई पनि अथवा त्यो अफिसरलाई पनि पावल को हो भन्ने थाहै थिएन। दुईटाको समान कुराहरू त्यहाँ छ। 13औं र अन्तिम समान कुराहरू के छ? आतंककारीहरूसँग जोडेको। आतंककारीहरूसँग जोडेको भनेको मतलब यूहन्नाको 12:36 देखि तपाईँले हेर्नुभयो भने के त्यहाँ पाउँछ भने येशूलाई पनि मानिसहरूले यो आतंककारी भनेर जोडेका छन्, पावललाई पनि आतंककारी भनेर जोडेका छन्। येशूलाई पनि आतंक मचाउने मान्छे, रोमीहरूको के भनेदेखि राज्य खोसेर आतंक मचाएर मान्छेहरूलाई चाहिँ टिचिङ दिएर रोमीहरूलाई हटाएर यहुदीको राजा बनाएको मान्छे, किनभने त्यो बेलामा यहुदीको राजा रोमीहरू थिए, अनि रोमीहरूलाई हटाएर यहुदीको राजा बन्न आएको मान्छे आतंककारी भनेर भन्थे। सत्ताच्युत गर्न, रोमीहरूको सत्ताच्युत गर्न भएर आएको मान्छे हो यो येशू भनेर चाहिँ यसरी आतंककारीसँग जोडेर चाहिँ रोमी सरकारलाई चाहिँ उत्तेजित बनाएका थिए। अनि उनीहरूले भनेर ए यो हाम्रो राज्य पो खोज्न आएको भन्ने पारेका थिए। त्यस्तै गरिकन पावललाई पनि आतंककारीसँग जोडिएको थियो। के भनिएको थियो त भन्दाखेरि त चाहिँ त्यो मिश्र देशबाट इजरायलसम्म आएर आतंक मचाएर जङ्गलतिर पस्नेहरू मध्येको होइनस् भनेर योभन्दा अगाडि हामीले कुरा गऱ्यौँ। यसको मतलब दुइटैलाई आतंकवादीसँग जोडेको थियो। त्यस कारणले गर्दाखेरि यहाँ हामीले के हेऱ्यौँ त प्रियजनहरू हो भने येशू र पावलमा के के समानता छ त? समानताका कुराहरू हामी हेरौँ। अब दोस्रो पोइन्टमा हामी जाउँ।
पुनरुत्थानको शक्ति जान्ने पावलको इच्छा, पुनरुत्थानको शक्ति जान्ने पावलको इच्छा भनेपछि यहाँ पावलले के भनेको छ त भन्दा हामीहरू धेरैको लागि अद्वितीय तरिका हुन सक्छ है यो, तर एकदमै अचम्म लाग्न सक्छ। पावलले पनि वास्तवमा मृत्युपछि बौरी उठेको कस्तो हुन्छ होला भन्दै सोचिराखेको थियो। फिलिपी 3:10 के भनेको छ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। प्रियजनहरू, कहिलेकाहीँ यसो म पनि सोध्छु, के सोचिराखेको हुन्छु भने म मरिसकेपछि म बौरी उठेको मलाई अनुभव हुन्छ कि हुँदैन, शरीरमा हुन पाए त ओहो यस्तो पो हुँदो रहेछ। अर्थात् नमरिकन नै पुनरुत्थान भनेको के हो, मरेपछि ब्युटी उठ्ने भनेको के हो भन्ने कुरा अनुभव गर्न, त्यसको शक्ति कति ठुलो शक्ति रहेछ भन्ने कुरा जान्ने इच्छा हुन्छ। तपाईँहरूलाई पनि इच्छा हुन्छ कि के हुन्छ थाहा छैन, यो अलिक कम्प्लिकेटेड कुरा हो है त। के कम्प्लिकेटेड कुरा हो त भन्दा नमरिकन मरेर पनि बिउजिँदा चाहिँ कस्तो फिल हुन्छ होला भनेर सोच्ने के। मर्नु परेको छैन तर नमरिकन मरेपछि बिउजिँदा चाहिँ कस्तो फिल हुन्छ होला, अथवा पुनरुत्थान भएपछि कस्तो हुन्छ होला, अथवा कस्तो शक्तिले चाहिँ बिउजाउँछ होला, कुन शक्तिले कसरी काउकुती लाएर बिउजाउँछ, के गर्छ होला होइन। यो त कौतूहलता विषय छ नि यहाँनिर होइन, तर कम्प्लिकेटेड कुरा पनि हो है यो। अब जिउँदो मान्छेले यो सोच्न त त्यति सोच्न धेरैले सोच्दैन, तर पावलले सोच्दथ्यो। मलाई पनि बेला बेला त्यो सोच्न मनमा आउँछ। यहाँ लेखेको छ कि म नमर्दै त्यो मलाई मेरो आत्मालाई उठाउने शक्तिले कसरी काम गर्दो होला, त्यो एकचोटि अनुभव गर्न पाए हुन्थ्यो कि, कस्तो कति शक्ति, कति ठुलो शक्ति होला, कताबाट के गरेर बिउजाउँछ होला भन्ने किसिमको एउटा चाहिँ उत्सुकता, जान्ने इच्छा पावलमा थियो प्रियजनहरू। अब यसबाट हामीले बुझौँ कि हामीले अहिले के हेऱ्यौँ त भन्दाखेरि पावल र येशूमा भएको समानताहरू के के छन् होइन त। पावल र येशूमा भएको समानताहरू तपाईँ देख्नुभयो, तर पनि प्रियजनहरू, तर पनि 100% येशूमा भएको समानता 100% पावलमा चाहिँ होइन नि, फेरि हुँदै होइन। धेरै कुराहरू येशूमा भएका कुराहरू पावलमा छँदै थिएनन्, तर भएका कुराहरू चाहिँ केही मात्रामा समानता थिए। जस्तो कि प्रभु येशू चाहिँ के भनेदेखि जीवितै स्वर्ग जानुभयो ठाडै, पावल जान सक्छ त सक्दैन। प्रभु येशू 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ, पावल 100% मानिस मात्रै हो। अनि यी धेरै कुराहरू छन् सिमिलारिटी, के भन्छ डिफ्रेन्सेसहरू, अथवा येशू चाहिँ पक्का परमेश्वर हुनुहुन्छ भने पावल चाहिँ स्टिल मानिसै हो। फेरि पनि यहाँ मैले भन्न खोजेको पोइन्ट कहाँनिर छ भने प्रभु येशू परमेश्वर भए तापनि कतिपय कुराहरू प्रभु येशूका शक्ति सामर्थ्यहरू मानिसमा सर्न नसके तापनि कतिपय कुरा चाहिँ सर्न सक्दो रहेछ है फेरि। त्यसकारण पावलमा प्रभु येशूका स्वभावहरू अहिले हामी सिस्टमेटिक थियोलोजीहरू पनि हेर्दैछौँ। प्रभु येशूमा भएका स्वभावहरू, प्रभु येशूमा भएका घटनाहरू, प्रभु येशूले मा घटेका जुन जीवनमा घटनाहरू ठ्याक ठ्याकी पावलमा पनि घटेका छन्। किन त भन्दा पावल प्रभु येशू जस्तो हुन कोसिस गर्थ्यो। प्रभु येशू जस्तो हुन कोसिस गर्नुको मतलब परमेश्वरै हुन कोसिस होइन, त्यो उहाँको मार्गलाई चाहिँ पछ्याएर हिँड्ने। त्यस्तै अब प्रभु येशू जस्तै पावल चाहिँ 13वटा कुरामा थियो भने तपाईँ र हामी चाहिँ कतिवटा कुरामा प्रभु येशू जस्तै समान छौँ त? प्रश्न चाहिँ त्यहाँ छ। प्रश्न आजको के हो भने पावल चाहिँ 13वटा कुरामा प्रभु येशू जत्तिकै समान थियो, कम्तीमा 13वटा, अरू पनि थुप्रै छन्, तर यो मुख्य कुरा तपाईँलाई बताएँ। पावल येशू जस्तै 13वटा कुरामा थियो भने तपाईँ चाहिँ म चाहिँ येशू जस्तै कतिवटा कुरामा समान छौँ त, उस्तै उस्तै छौँ त? के यात्रामा हामी आफ्नो सङ्गी चेलाहरूसँग हिँड्छौँ? के प्रभु हाम्रो विरुद्धमा षड्यन्त्रहरू रचेको प्रभु येशूलाई जस्तै छ? के हामीले भविष्यवाणी बोलेका छौँ येशूलाई जस्तै? आदि इत्यादि। प्रभु येशूलाई ले जुन जीवनमा भोगेका घटनाहरू छन् तिनै घटनाहरू त्यस्तै घटनाहरू भएर हामी गएका छौँ कि छैनौँ? अथवा प्रभु येशू चाहिँ एउटा दया सागर हुनुहुन्थ्यो अनि पावल पनि दया सागर थियो। हामी चाहिँ प्रभु येशू जस्तो हुन्छौँ भने हामी चाहिँ दयावन्त छ कि छैनौँ त? प्रभु येशू अनुग्रही हुनुहुन्थ्यो, पावल पनि अनुग्रही थियो, हामी चाहिँ अनुग्रही छौँ कि छैनौँ? फर इक्जाम्पल, त्यसकारण आज हाम्रो मुख्य उद्देश्य यो 20 र 21 अध्याय प्रेरितको सक्दै गर्दा हामीलाई मुख्य म्यासेज चाहिँ के हो त प्रियजनहरू भने, हामीमा बोलावट चाहिँ के हो त त्यो कुरा बुझ्नुपर्छ। त्यसैले तेस्रो पोइन्टमा के भन्दैछ त भन्दा हामीलाई दिएको बोलावट के हो। पावलको विशेष बोलावट र सेवाकाईले गर्दा ती 13वटा समानताहरूलाई विशेष रूपमा उल्लेखनीय बनाएको छ पावलको जीवनलाई। यी ती कुराहरूमा पावल येशू जस्तै पावल भएको छ। अब हामीलाई येशूलाई पछ्याउन बोलाइएको छ। पछ्याउनु भनेको के हो त भन्दा उहाँ जस्तै हुनु। जस्तो भनौँ न इङ्ग्लिसमा भन्छ be like Jesus, do like Jesus भनेको के हो त? पावल चाहिँ येशू जस्तै हो। बी लाइक जिसस भनेको येशू जस्तै हुनु, do like Jesus भनेको येशूले जस्तै गर्नु। प्रियजनहरू, त्यसैले हामीलाई बोलावट एउटै मात्रै बोलावट हो। हामी धेरै दायाँ बायाँ घुम्छौँ, तर हामीमा बोलावट, सबैको बोलावट एउटै हो। त्यो बोलावट के हो त भन्दा येशू जस्तै हुन बोलाइएको हो। हालेलुया। जस्तै कि यहाँ पावल येशू जस्तै भयो, त्यस्तै हामी पनि येशू जस्तै हुन बोलाइएको छ। हामीलाई त्यसैले येशूलाई पछ्याउन बोलाइएको छ। हाम्रो जीवनका घटनाहरू येशूको जीवनका घटनाहरू जस्तै हुँदा हामी छक्क पर्नु पर्दैन। कतिजना तपाईँ येशूले भोगेका कुराहरू तपाईँले पनि भोगेको हुनसक्छ, छक्क नपर्नुहोस्, किनभने यो त्यही गर्नलाई बोलाइएको, त्यही अनुभव गर्नलाई बोलाइएको। येशूले जे जे अनुभव गर्नुभयो त्यही अनुभव हामीले पनि गर्न बोलाइएको। एक समय जब मानिसहरू हामी कहाँ आवश्यकताहरू लिएर मात्र परमेश्वरको पुरा गर्न आउँछन्, जस्तो भनौँ मानिसहरू केमा आउँछन् त भन्दाखेरि केही चिज प्रार्थनाको लागि अथवा केही प्राप्त गर्नको लागि आउँछन्। त्यति मात्रै सीमित होइन प्रियजनहरू। जब आँधीबेरीको दिनमा मानिसहरू येशूमा आउँछन्, अनि त्यति मात्रै होइन, आँधीको दिनमा, दुःख पाएको दिनमा मानिस येशूमा आउँछन्, तर मानिसहरू चर्चमा पनि जान्छन्, के खोज्दै? येशूले जस्तै गरोस् यहाँ पास्टरले भनेर। र त्यस्तै गरिकन हामीहरू कतिपय अवस्थामा हामीहरू प्रभु येशूले गरेको जस्तै हामीले गर्नुपर्नेछ। येशूले जस्तै हामीले हाम्रो जीवनलाई अर्पण गर्नुपर्छ। जस्तो पावलले भनेको छ, के भनेको छ भनेदेखि मलाई पछ्याऊ जसै म प्रभु येशूलाई पछ्याउँछु भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि आजको वचनले हामीलाई के भनिराखेको छ भने, जसरी प्रभु येशू एउटा उदाहरण, एउटा नमुना लिएर आउनुभयो हाम्रो जीवनको लागि, इन्टायर जीवनको लागि नमुना हो हाम्रो प्रभु येशू। त यदि तिमी चेला हौ भने प्रभु येशूका, प्रभु येशू जस्तो प्रभु येशू हुनुहुन्थ्यो त्यस्तै समान कुराहरू तिमीले के गर्यौ, के के छ त तिमीमा समानता? प्रश्न चाहिँ यही नै आज चाहिँ वचनको रहेको छ। त्यसकारण हाम्रो उद्देश्य के हुनुपर्छ? मिसन गर्ने, यान गर्ने, त्यान गर्ने, सुसमाचार सुनाउने, चर्च प्लान्टिङ गर्ने, के गर्ने, आराधना गर्ने, यी सबै कुराहरू चाहिँ के हुन् त भन्दाखेरि दोस्रो वर्गका कुराहरू हुन्। पहिलो वर्गका दोस्रो प्राथमिकताका कुराहरू हुन्। पहिलो प्राथमिकता के हो? किन हामी वचन सुन्छौँ? एउटै उद्देश्य छ, येशू जस्तै हुन। किन हामी आराधना गर्छौँ? येशू जस्तै हुन। पहिलो प्राथमिकता येशू जस्तै हुनेछ। किन हामी प्रार्थना गर्छौँ? येशू जस्तै हुन। किन हामी अरूको लागि प्रार्थना गरिदिन्छौँ? येशू जस्तै हुन। किन हामी सेवाकाई मण्डली स्थापना गर्छौँ? येशू जस्तै हुन। प्रियजन, हाम्रो सबै उद्देश्य एउटै छ, के जस्तो हुन? येशू जस्तो हुन। त्यस कारणले गर्दा हाम्रो फोकस जहिले पनि के हुनुपर्छ? आजको वचनले भन्दछ, जसरी येशूसँग धेरै कुरामा समानता थियो पावलको, त्यस्तै गरी हाम्रो पनि समानता हुनुपर्दछ। के के कुरामा समानता छ? That's praise God. के के कुरामा हामी र प्रभु येशूमा समानता छैन, त्यो कुरा अब वृद्धि गर्नु पर्यो। आजको दिनबाट अब नयाँ वर्ष पनि लाग्दैछ प्रियजनहरू। अब मलाई विचारमा परमेश्वरले देखाउनु भएको कुरामा एउटै कुरा तपाईँलाई भिजन एउटा परमेश्वरले दिँदै हुनुहुन्छ नयाँ वर्ष गरी गर्नको लागि। के हो त भन्दा, how can I be like Jesus? म कसरी येशू जस्तै हुन सक्छु? आमेन। म कसरी येशू जस्तै हुन सक्छु? होला हामीमा धेरै धेरै समस्या छ, धेरै धेरै कमजोरीहरू छ, तर अब यो वर्षमा हामी कोसिस गरौँ, हामी टार्गेट राखौँ। सबैजनाले टार्गेट राख्नुहोस्, आफ्नो नोट कापीमा टिप्नुहोस्। नयाँ वर्षको शुभकामना आइराखेको छ। नयाँ वर्षको शुभकामनामा तपाईँले एक अर्का यो जुममा हुने र युट्युबमा हुने अरू साथीहरूलाई पनि भन्नुहोस्, may the Lord make you like him, अथवा परमेश्वरले तपाईँलाई उहाँ जस्तै बनाउनु भएको होस्, अथवा तपाईँ येशू जस्तै बन्नु भएको होस्। May the Lord Make you like him, उहाँको जस्तै परमेश्वर। त्योभन्दा अरू त्योभन्दा ठुलो आशिष के हुन सक्छ प्रियजनहरु? गड बी विथ you, प्रभु तपाईसँग हुनुहोस्। अथवा नयाँ वर्षमा एउटै मात्रै हाम्रो स्लोगन, हाम्रो जुम सङ्गतिको, हाम्रो सिपिएफ र ग्रेस एनएसटिसी तीनवटाको जुम सङ्गति हामी चलाइरहेछौँ हप्ताभरि। तपाईँलाई थाहा छ, तपाईँ कतिजनाले त्यो महसुस गर्नुभएको छ छैन। हाम्रो यसबाट के छ भने एनएसटिसीको प्रोग्राम पनि चलिराखेको छ, ग्रेस टिभीको प्रोग्राम पनि चलिराखेको छ र चाहिँ सिपिएफको प्रोग्राम पनि चलिराखेको छ। तीनवटा प्रोग्राम चलिरहेको छ हप्ताभरि गरेर। तर हामीले त्यो सिपिएफ, एनएसटिसी, ग्रेस टिभी भनेर भन्दैनौँ धेरै जसो, किनभने नामलाई हाइलाइट गर्नु परेको छैन। तर हामी चाहिँ how can I be like Jesus Christ, म कसरी येशू जस्तै हुन सक्छु भन्ने कुरामा हाम्रो फोकस रहेको छ प्रियजनहरू। हामी पहिल्यै राम्रो थियौँ भने, येशू जस्तै थियौँ भने, येशू जस्तो हुनुपर्ने जरुरी नै छैन, अलरेडी भइरहेको थियौँ। त्यसका हामीमा कमजोर भएको हुनाले आफ्नो कमजोरीहरूलाई अब सच्याउँदै हामीहरू अबको 2025देखि डिसेम्बर अथवा चाहिँ के भने जनवरी 1देखि तपाईँ अहिलेदेखि नै प्रार्थना गर्नुहोस्। अब धेरै दिन पनि छैन। अब यो चाहिँ जनवरी 1देखि अर्को डिसेम्बर 31सम्ममा हामीहरू सबैजनाले एउटै प्रण गरौँ कि म प्रभु येशू जस्तो हुने कुरामा लम्किन चाहन्छु। अनि हामीले त्यो गर्नुपर्छ। परमेश्वरको इच्छा पनि यही छ। तपाईँलाई थाहा छ परमेश्वरको इच्छा अनुसार काम होस्। अनि कतिजना भन्दा परमेश्वरको इच्छा मेरो जीवनमा के हो के हो थाहा छैन भन्नुहुन्छ भने यही हो परमेश्वरको इच्छा। तपाईँलाई थाहा छैन परमेश्वरको इच्छा तपाईँको जीवनमा के राखिदिएको छ भनेर थाहा छैन। अहिले थाहा पाउनुभयो। के थाहा पाउनुभयो? येशू जस्तै हुनु है तिमीले भनेर भन्नुभयो। बी लाइक जिजस, येशू जस्तै हुनु तिमी, तिम्रो अर्को केही काम छैन। कमाउने धमाउने ह्यान त्यान आदि इत्यादि संसारमा ती सबै छोडेर जान्छ। तर येशू जस्तै हुनाले येशूसँगै पुगिन्छ प्रियजनहरू। त्यो कहिल्यै बितेर बित्दैन। जो मान्छे येशू जस्तै हुँदैन, तर यहाँ चाहिँ के भने यो हाम्रो देशको प्रधानमन्त्री जस्तै हुन्छ भनेदेखि त के हुन्छ थाहा छैन मलाई। तपाईँ येशू जस्तै हुनुको सट्टा तपाईँ चाहिँ के भने एयरपोर्टको हाकिम जस्तै हुनुभयो भने के हुन्छ थाहा छैन मलाई। तपाईँ येशू जस्तै हुनुको सट्टा भन्सारको अधिकृत जस्तै हुनुभयो भने के हुन्छ थाहा छैन मलाई। तपाईँ येशू जस्तै हुनुको सट्टा मन्त्रीहरू जस्तो त्यो घोटाला काण्ड गर्ने जस्तै हुनुभयो भने के हुन्छ थाहा छैन मलाई। तपाईँ येशू जस्तै हुनुभन्दा तपाईँको पल्लो घरको धामी जस्तै हुनुभयो भने के हुन्छ तपाईँलाई थाहा छैन मलाई। तपाईँ येशू जस्तै हुनुभन्दा तपाईँ चाहिँ के भने पल्लो गाउँको चाहिँ के भनेदेखि पल्लो गाउँको जहिले चिसो पानीमा डुबिरहने अन्तरे माइला जस्तै अन्तरे जस्तै हुनुभयो भने के हुन्छ थाहा छैन मलाई। तर साँच्चै तपाईँ येशू जस्तै हुनुहुन्छ भने त येशू जस्तै हुनु पर्यो। येशू कस्तो हुनुहुन्थ्यो, हुनुहुन्छ भन्ने कुरा यहाँनिर बाइबलबाट वचन सुनेर पत्ता लगाउनु पर्यो। त्यसकारण आज हामीले 2025मा हामी कोही जस्तो, म कोही जस्तो पनि हुन चाहन्न। कसै कसैले चाहिँ कोही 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 राम्रो राम्रो मेयर जस्तो हुन खोज्यो होला, केही फरक पर्दैन। जतिसुकै राम्रो मेयर आए पनि येशू जस्तो हुन सक्दैन। त्यसकारण जोसुकै पनि होस्, म येशू जस्तो मात्रै हुने मेरो एउटा लक्ष्य छ, स्लोगन यानि कि नारा छ, मेरो एउटै उद्देश्य छ। मलाई तपाईँले हामीले आज के गर्नुपर्नेछ, त्यो प्रण गर्नुपर्नेछ। अनि त्यसपछि परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँ सबैजनाले आँखा बन्द गर्नुहोस् र भन्नुहोस्, अबको 2025मा प्रभु मलाई तपाईँ जस्तै बनाउनुहोस्। जसरी पावल तपाईँ जस्तै भएको थियो, तर कति 100% त होइन, तर चाहिँ कति तपाईँ दौड गर्न चाहनुहुन्छ येशू जस्तै हुनलाई। त्यसकारण प्रभुसँग आज हामी प्रार्थना गर्नेछौँ आँखा चिम्लेर, प्रभु मलाई येशू जस्तै बनाउनुहोस् अथवा तपाईँ जस्तै बनाउनुहोस्। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छु। परमेश्वर पिता तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आजको वचनले प्रभु जसरी तपाईँ परमेश्वर र पावलमा हामीले समानताका कुराहरू हेऱ्यौँ, प्रभु आज हामीलाई पनि तपाईँ परमेश्वरले बोलावट गर्नुभएको छ। त्यो बोलावट भनेको प्रभु तपाईँ जस्तै हुनलाई, तपाईँले जस्तै मानिसहरूलाई हेर्नलाई, तपाईँले जस्तै मानिसहरूलाई व्यवहार गर्नलाई, तपाईँले जस्तै आज्ञाकारी हुनलाई पिताको, तपाईँले जस्तै राज्य विस्तार गर्नलाई, तपाईँले जस्तै आफ्नो प्राण असल कामको लागि प्रभुको महिमाको लागि प्राण आहुति गर्नलाई, तपाईँ जस्तै भक्ति गर्नलाई, तपाईँ जस्तै निस्वार्थ हुनलाई, तपाईँ जस्तै पवित्र हुनलाई, तपाईँ जस्तै ज्ञानी हुनलाई, तपाईँ जस्तै ध्यानी हुनलाई, तपाईँ जस्तै प्रेमिलो हुनलाई, तपाईँ जस्तै आज्ञाकारी हुनलाई हामीलाई तपाईँले बोलाउनु भएको छ।
आज प्रार्थना गर्दछु प्रभु, आउँदो नयाँ वर्षदेखि, यो वर्ष त बितेर गइगयो, अब प्रभु हामीलाई क्षमा दिनुहोस्, तपाईँ जस्तो हुन सकेनौँ, सबैलाई क्षमा दिनुहोस् प्रभु। अब जनवरी 1 देखि हाम्रो काउन्ट डाउन सुरु हुनेछ, दिन गन्ती सुरु हुनेछ। हरेक दिन म येशू जस्तै हुने काममा कति मेरो दौडमा दौडिराखेको छु भन्ने कुरामा याद भएर सबैजनालाई जिउनलाई सहायता गर्नुहोस्। अर्थात् प्रभु तपाईँ परमेश्वरले हरेकलाई येशू जस्तै, यानि कि प्रभु तपाईँ जस्तै हुनलाई सहायता गर्नुहोस्। तपाईँ प्रभु येशू जस्तै भएर जीवन जिउनलाई सहायता गर्नुहोस्, सबैलाई सहायता गर्नुहोस् पनि बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजनाले हामी हात उठाउनेछौँ, आशिष माग्नेछौँ। परमेश्वर दिनुभएको यो पवित्र हात हो, यो पवित्र हातमाथि उठाउनेछौँ अनि त्यो पवित्र हातबाट अरूलाई पनि आशिष पाउनेछन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको छिमेकीको परिवार, तपाईँको परिवार, तपाईँको मण्डली परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, अस्पताल र अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवार, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भनेछौँ, सबैजनाले भनेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you. हुन्छ, सञ्चालक लिनु होला। अब सञ्चालक लिनु।
साँच्चै परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद। आजको वचन हामीलाई फेरि पनि वचनको गहिराइमा गएर हामी केही कुरा सुन्न पाएका छौँ। Be like Jesus, do like Jesus है, बहुत राम्रो लाग्यो मलाई होइन। कता कता सुने जस्तो लाग्यो, तर आज चाहिँ भनौँ न आफैले यहाँ गुरुबाबाट सुन्दाखेरि मलाई चाहिँ बहुत राम्रो लाग्यो। Be like Jesus, do like Jesus, हामी बिर्सी पठाउँदछौँ कि यो कुरा होइन। कता अब बाइबल त पढ्ने हो, तर बी लाइक जिजस के हो, do like Jesus के हो भन्ने थाहा कुरा चाहिँ हुँदैन। तर वास्तवमा बुझ्नुपर्ने कुरा रहेछ होइन। हामी पावलको जीवनहरूबाट पनि हेरेको थियौँ, कति सिमिल्यारिटिजहरू थियो होइन, कति समानताको कुराहरू थियो होइन। पावल पनि उसको यो यहाँ के अरे वचन सुन्दै जाँदाखेरि पुनरुत्थान कस्तो हुन्छ भन्ने कुरा उसलाई जान्न मन लागेको रहेछ कि। धेरै सिमिल्यारिटिज वास्तवमा बाइबलमा लेखेको उसलाई ऊ के अरे वचनमा लेखे अनुसार जसो मेरो पनि मन छ त त्यो बेलामा म के अरे पुनरुत्थान भए त कस्तो हुन्थ्यो होला है, मरेर बाँच्न पाए त कस्तो हुन्थ्यो होला, मरेर जिउन पाए कस्तो हुन्थ्यो हुन्छ होइन। तर भनौँ न एउटा मानव चोलामा आइसकेपछि यो कुरा चाहिँ नहुने रहेछ। येशू त अब हाम्रो परमेश्वर हुन्थ्यो उहाँ होइन, पुनरुत्थान के अरे बौरी उठेरै जानुभयो उहाँ होइन, स्वर्गारोहण हुनुभयो। त भनाइको अर्थ मैले पाएको आशिष चाहिँ हामी चाहिँ येशू जस्तो चाहिँ बन्ने प्रयास चाहिँ गर्नुपर्छ है होइन। यदि हामी येशू जस्तो बन्न सक्यौँ भने चाहिँ बाँकी कुराहरू चाहिँ राम्रो भन्ने मान्छेहरू हामीलाई उसै सबैले कति राम्रो भन्ने भनिहाल्छन् है, कति राम्रो क्रिस्चियन होइन, अथवा कति राम्रो फलानु, अथवा कति राम्रो होइन भनौँ न समथिङ कुनै नाम दिएर होइन। जस्तो अहिले बालेनको नाम लिन्छन्, हर्क सम्पाङको नाम लिन्छन् होइन मान्छेहरू, त्यो त अब सामान्य भइहाल्यो नि होइन। तर यदि हामी वास्तवमै येशू जस्तो भयौँ भने चाहिँ हाम्रो भनौँ न एउटा त्यो एउटा व्यवहार चाहिँ अरूमाझ चाहिँ देखिने रहेछ भन्ने कुरा पनि बुझ्यो। Be like Jesus, do like Jesus होइन। अनि साँच्चै नै गुरुबालाई चाहिँ फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ आजको यो वचनको लागि जुन चाहिँ हाम्रो माझमा राखिदिनु भयो। र हामी सबैजनाले गुरुबाको लागि प्रार्थना गर्नेछौँ, उहाँको परिवारको लागि प्रार्थना गर्नेछौँ। यसरी नै आउँदो दिनहरूमा पनि गुरुबाले चाहिँ हामीलाई यस्तै यस्तै वचनहरू, उत्साहको वचनहरू चाहिँ हामीलाई दिँदै रहून् भनेर हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। र यो समय हामी प्रार्थनाको समय पनि आएको छौँ। अन्तिम प्रार्थना पनि सबैजना हाम्रो सामूहिक प्रार्थना, यदि तपाईँहरूको प्रार्थनाको विषयहरू छ भने चाहिँ कृपया राख्न सक्नुहुन्छ। हामी सबैजनाले एकमुष्ट प्रार्थना राखेर एकमुष्ट हामी प्रार्थना गरेर सक्नेछौँ। यसकारण प्रार्थना छ भने प्रार्थना विषयहरू राखिदिनुहोस् र अन्तिम प्रार्थना म गुरुआमाले चाहिँ अगुवाई गरेर टुङ्ग्याइदिन म चाहिँ अनुरोध गर्न चाहन्छु। र साथै तपाईँहरू जो जति आज जोडिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउँदो दिनहरूमा हाम्रो जुन सिपिएफ सङ्गतिहरू छन् यसलाई निरन्तरता दिनको लागि तपाईँहरूको पनि खाँचो, तपाईँहरूको सहयोग चाहिएको छ। हामी कतिजना प्रहरीहरू छौँ होइन, कति अब आज पनि कतिजना आज जोडिन पाएनन् होइन, तिनीहरू अब ड्युटीमा व्यस्त होलान्, कतै के होलान् होइन।
आफ्नो कार्यव्यस्ततामा होला, तर तपाईँहरू यसरी हाम्रो सङ्गतिमा जोडिएर निरन्तर साथ दिइराख्नु भएको छ, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसरी आउँदो दिनमा पनि जोडिदिनु होला भन्दै म यो समय तपाईँहरूलाई दिन चाहन्छु। यदि तपाईँहरूको प्राथमिक विषय छ भने राख्नुहोस्।